प्रहरी प्रमुख राजुनाथ पाण्डेको पुनर्बहाली भइसकेपछि फेरि आक्रमक रूपमा महानगर प्रहरी अगाडि बढेको छ। हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ।
व्यथिति गर्नु म दिन्न। राम्रोसँग पञ्चलक्ष्मी महालक्ष्मी थान छ नि साँखुपारी हो, त्यस्तो व्यवस्थित भएर आएको खण्डमा मेरो जति छ म राज्यलाई दिनु म तयार छु।
नगरपालिका वडालाई पनि महानगरबाट माथिबाट आदेश आइसकेपछि हामी आउनुपर्ने बाध्यता हो।
नापेर हजुरको ठहर्यो भने छोडिदिन्छौँ, हजुरको ठहरेन भने चाहिँ भत्कन्छ।
केही दिन अगाडि यो ठाउँमा महानगर प्रहरी आउँदाखेरि यत्तिकै फर्किएको थियो भने अहिले धमाधम यहाँ काम भइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
पर्खाल भत्काएको छ मेरो। म एकजनालाई टार्गेट गरेर आउनु भयो भने म सर्वोच्च भोलि जान्छु, म सर्वोच्च नगई छोड्दिनँ।
हजुर,
यसो हेर्दाखेरि के हुन्छ, यो जग्गा त एक दिन सार्वजनिकमा पर्ने नै रहेछ भनेर नै हाल्नु भएको जस्तो देखिएको छ क्या। कानुनभन्दा माथि हामी हुँदैनौँ। कागजले बोलेर आएको खण्डमै हामीले यो काम गरेको हो।
हामी नापजाप गरेर सरकारी सार्वजनिक ठहरेको जग्गामा यहाँलाई बरु हामी एक फिट तपाईँलाई बढी नै छोडिदिन्छौँ, तपाईँको हानि नोक्सानी पुर्याउँदैनौँ है त।
मैले पनि पाउनु पर्छ। हुन्छ ठिक छ।
दर्शकवृन्द, हामी अहिले तपाईँलाई भीमसेन गोलाको दृश्य देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले धमाधम यो वाल भत्काइरहेको छ। सूर्यनारायण मन्दिरको जग्गासहित गरेर वाल बनायो भनेर चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले धमाधम यो वाल भत्काइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
मैले मेरो श्रीमान रहँदाखेरि जो बनाएको थियो पर्खाल, आजसम्म एक इन्च इँटा पनि एउटा इँटा पनि चोरेको छैन, थपेको छैन। राज्यले एउटा राष्ट्रमा राम्रो गरेको काम भनेर पुरस्कार गरे हो राजा वीरेन्द्रले।
पुरस्कार।
पुरस्कारको रूपलाई यस्तो विधि मिडियाबाजी मैले पनि जानेको छु। 36 वर्ष मिडियामा काम गरेँ मेरो श्रीमान, मैले चिनेको छैन मिडिया।
हामीले अहिले यहाँ भत्काएको देख्नुभयो नि, जो आन्टीको यो सँगैको घर छ, उहाँको चाहिँ किता नम्बर 133 र 135 चाहिँ पहिला राजाको पालामा उहाँलाई बक्सिस आएको थियो उहाँको श्रीमानलाई, अनि 4 आना थियो। अनि पछि उहाँले चाहिँ 4 आनाभन्दा बेसी चाहिँ कम्पाउन्डभित्र अकुपाई गरेर राख्नु भएको थियो। अनि त्यति चाहिँ मैले रिक्वेस्ट गर्दाखेरि पनि पहिला छोडिदिन्छु छोडिदिन्छु मात्रै कुरा गर्नुभयो होइन, अनि पछि छोड्न मान्नु भएन।
सबैलाई उहाँलाई राज्यमा जस्तो राम्रो गर्दै आउनु भएको छ, यहाँ पनि सुन्दर राम्रो महालक्ष्मी, उहाँ त्यो साँखु पारिपट्टिको महालक्ष्मीको मन्दिर छ नि, त्यस्तो मन्दिर बनोस्, नक्सा पास भएर आएपछि म तपाईँको हक मलाई देखाउनु, पछि कुरा नगर्ने।
के सुझाव छ बालेन शाहलाई तपाईँको?
तपाईँले 2 वर्ष भयो मलाई सताएको।
कागज कानुनले जे बोल्छ, कानुनमा जे छ त्यो अनुसार जाने।
न्याय बोल्ने कुरामा मैले भन्न, दिल्ली बजारदेखि तपाईँहरू नियमले आउनुहोस्, नियमले आउँदा दिन्छु।
हजुर, अरू के पनि
यो यदि हुलदङ्गा गर्छ कसैले, गुन्डागर्दी गर्छ भने सहन त गाह्रो हुन्छ। जग्गा हडपे भन्ने उहाँ नै हो, मन्दिरको जग्गा मैले हडपे होइन, उहाँले मेरो ढोका चाहिँ बन्द गरे हो। म एक्लो बुढी मान्छे देखेर म सुगर प्रेसरको बिरामी, अहिले पनि मेरो सुगर 300 भन्दा माथि छ, मसँग माथि रिपोर्ट छ। त्यस्तो बिरामीलाई ढोका बन्द गर्न पाइन्छ?
यस्तो म्याम, जस्तो अब अनुसार जुन चाहिँ सार्वजनिक जग्गा छ अथवा पर्ती जग्गाहरू छ त्यसलाई चाहिँ छुट्याउन खोजिरहेका छन् नि महानगरको प्रहरी हो, त्यो मान्नुहुन्छ तपाईँ?
हो हो राज्यको नियम आओस्, राज्यको नियम किन नमान्ने?
ए,
मान्ने, तर एकजनाले चाहिएर मैले दिने होइन।
एउटालाई होइन, मन्दिर सबैको हो।
मन्दिर सबैको हो। यहाँ सुन्नुहोस्, तपाईँहरू प्रष्ट हुन्नुहोस्। माथि बानेश्वरको ओह्रालोदेखि सिनामङ्गल चोकसम्म जान्छ भने त्यो नियममा म पनि पर्छु, पर्छ भने म जान्छु। होइन भनेदेखि अहिले म एक्लो मान्छे, मेरो श्रीमान बितेको 5 वर्ष हुँदैछ, एक्लो महिलालाई चाहिँ त्यो गुन्डागर्दी गरेर 10, 25, 50 जना ल्याउने, यहाँ देखाउने त्यहाँ देखाउने, यहाँ नाप्ने त्यहाँ नाप्ने, त्यो गर्न पाइँदैन। मेरो लालपुर्जामा 4 आना छ, राज्यलाई चाहिए दिने, मसँग जति उब्रिन्छ म राज्यलाई दिन्छु।
यो यति तपाईँको कलेसाबारीको केस हो होइन। अब यो मन्दिरसँग छोएको हुनाले मन्दिरको होइन, मन्दिरको संरक्षणमा रहेको हुनाले अब यसलाई चाहिँ नि अब यसलाई चाहिँ सरकारी काममा, सार्वजनिक काममा चाहिँ समस्या यताउति गर्ने होइन।
मन्दिरको पछि अगनामा बन्यो प्रभु। म अगाडि छु, होइन यो समस्या म अगाडि छु। म सबैको एउटै नियममा आउनु पर्यो, नियम चाहिँ चाहियो।
हामी पनि केही हजुर हो नियममा हुन्छ। हामी यस्तो हुन्छ कि जे पनि एउटा कस्तो हुन्छ नि, सार्वजनिक सम्पत्ति भनेको अहिले सरकारको नाममा जाने, यो मन्दिरको संरक्षणमा रहेको यो जग्गा हजुरको यति जस्तो छ नि।
होइन, मेरो घरको संरक्षण मन्दिर रहेको हजुरले गलत बुझेको।
हजुर, कागज कानुनले जे बोल्छ, कानुनमा जे छ त्यो अनुसार जाने।
न्याय बोल्ने कुरामा मैले भन्न, दिल्ली बजारदेखि तपाईँहरू नियमले आउनुहोस्, नियमले आउँदा दिन्छु।
हजुर, अरू के पनि जुन अहिले भत्काइरहेको पर्खालभित्रको जग्गा छ, अलिकति कलेसाबारी जस्तो बनाएर राख्नु भएको छ उहाँले, त्यो चाहिँ सार्वजनिक सम्पत्ति अन्तर्गतै पर्दछ।
यो
यो चाहिँ मन्दिरको संरचनामा, जुन मन्दिर भनेको सार्वजनिक नै पर्यो होइन, सार्वजनिक स्वामित्वमा पर्छ भने त्यहाँ चाहिँ त्यो भाग चाहिँ जुन पर्खाल लाउनु भएको छ त्यो मन्दिरले ओगटेकै जग्गामा परेको छ। यो छर्लङ्ग कागजले बोलिसकेको छ, तपाईँहरूले यहाँहरूले पनि हेरिसक्नु भएको छ होला सायद कागज होइन। हाम्रो महानगरबाट इन्जिनियर साहब पनि आउनुभयो र त्यहाँ देख्दाखेरि चाहिँ के हो भने उहाँले मजाले घर चाहिँ छोएको छैन, घरमा प्रब्लम भएन, जुन जग्गामा अलिकति उहाँले वाल पनि तल यसो हेर्दाखेरि के हुन्छ, यो जग्गा त एक दिन सार्वजनिकमा पर्ने नै रहेछ भनेर नै हाल्नु भएको जस्तो देखिएको छ क्या।
नि यो अहिले फिर्ता ल्याउनुको उद्देश्य के हो?
हजुर,
यो मन्दिर संरक्षण, यसलाई अझ छेकबार गर्न कि के हो यो मन्दिरको लागि कि किन?
कानुनभन्दा माथि हामी तपाईँ हामी हुँदैनौँ। कागजले बोलेर आएको खण्डमै हामीले यो काम गरेको हो। नगरपालिका वडालाई पनि महानगरबाट माथिबाट आदेश आइसकेपछि हामी आउनुपर्ने बाध्यता हो। यो हुन्छ रोकिएको थियो।
त्यो आउँदा पनि रोकिया थियो नि त्यति बेला, खासमा किन रोकिया थियो
यो रोकिएको कारण चाहिँ उहाँले पनि पटक पटक अलिकति धम्की के भन्छ, हामी पनि स्टे अर्डर ल्याउँछु, म पनि मेरो तर्फबाट मुद्दा लड्छु भनेर। ल लड्नुहोस् न त भन्दा सायद उहाँले लड्न पनि चाहनु भएन।
भन्नाले समय दिनुभएको थियो तपाईँहरूले?
समय दिएको थियो, हामीले पटक पटक सूचना टास्क पनि गरेको थियो। 35 दिने सूचना गर्दा उहाँले त्यो नियमलाई मान्नु नै भएन। अनि आउनु भनेर उहाँ महानगरपालिकामा पनि बोलायौँ, वडामा पनि बोलाउनु, उहाँले केही बोल्न चाहनु भएन यो विषयमा।
अझै पनि बोल्दाखेरि उहाँको कम्पाउन्डभित्र केही पर्ती जग्गा थियो भन्ने देखायो। अहिले नापजाँच गर्नुभयो यहाँहरूले।
अहिले नापजाँचबाट तपाईँको 4 आना उहाँको जुन अहिले डिमार्केसन गरेर छुट्याउँदाखेरि 3 आना निस्क्यो। 3 आना भन्नुभयो अघि अमिन सरले, 3 आना चाहिँ उहाँले अकुपाई गरेर राख्नु भएको रहेछ।
ए ए भनेको उहाँको 4 आना प्लस 3 आना 7 आना।
त्यो पनि होइन, अझै 7 आना उहाँले अकुपाई गरे, 3 आना एक्स्ट्रा निस्क्यो।
ए अँ
जुन अहिले नगर प्रहरी आउनुभयो, अमिन आउनुभयो महानगरबाट, उहाँले नाप्दाखेरि चाहिँ 3 आनाको जस्तो देखियो।
एक्स्ट्रा निस्क्यो। अँ
अनि पहिला त उहाँको बाटो उहाँले त यहाँ अगाडिसम्मै गर्नुभएको थियो, यो भोगचलन गरेर हामीले गरेर सफा गरेर गऱ्यौँ।
ए भोगचलन गर्नुभएको थियो। अँ
यहाँ त मान्छे हिँड्नै नदिने, मान्छे उभिनै नदिने।
कम्पाउन्ड फेर्न दिने कि नदिने?
नदिने, तपाईँहरू जबरजस्ती गर्न दिन्न,
नदिने नदिने, कम्पाउन्ड मेरो आमाले फेर्दिन।
हो र किन नि, किन नदिने?
जबरजस्ती दिन्न।
पर्ती जग्गा रहेछ नि तपाईँको भित्र त।
प्रति जग्गा छ भनेदेखि राज्यको नियम एउटै बन्नु पर्यो।
अँ
म नागरिक, म बुढो मान्छे, म सुगरले प्रेसरको बिरामीलाई चाहिँ तपाईँहरू नियम लगाउने म अन्त चाहिँ सबै साधारण रोपनी जग्गा छोड्ने, त्यो मिल्छ मिल्दैन नि।
तनाव नदिन्न, तनाव
अँ
एउटै नियम आउनुहोस्। पर्खाल भत्काएको छ मेरो, राम्रो बनोस्। त्यो 5-6वटा छाप्रो होइन, कसैले लोभ गरेर खान खोजेको हो, यदि कोही मोटाउन खोजेको हो भने तब राज्यले पनि पक्कै विचार गर्नुपर्छ। मैले मेरो श्रीमान रहँदाखेरि जो बनाएको थियो पर्खाल, आजसम्म एक इन्च इँटा पनि एउटा इँटा पनि चोरेको छैन, थपेको छैन। म एकजनालाई टार्गेट गरेर आउनु भयो भने म सर्वोच्च भोलि जान्छु, म सर्वोच्च नगई छोड्दिनँ।
हजुर, व्यक्ति टार्गेट नहोस् भन्ने कुरा हो त।
राज्यको नियम व्यक्ति टार्गेट नहोस् है।
ए तपाईँको भनाइ त्यही हो।
हो
हस्, धन्यवाद।
नहोस्, मिडिया किन आएको?
हो, राज्यले एउटा राष्ट्रमा राम्रो गर्यो काम भनेर पुरस्कार गरे हो राजा वीरेन्द्रले।
पुरस्कार।
पुरस्कारको रूपलाई यस्तो विधि मिडियाबाजी मैले पनि जानेको छु। 36 वर्ष मिडियामा काम गरेँ मेरो श्रीमान, मैले चिनेको छैन मिडिया। कसैले कसैले 6 पैसा जग्गा छ, 6 पैसा जग्गा छ, 6 तला बनाएको छ होइन। यस्तो यस्तो चाहिँ राज्य हेर्दैन। म एकजनालाई मात्र टार्गेट गर्दाखेरि त म त सर्वोच्च भोलि रेट हाल्न जान्छु। यदि गलत डिसिजन आयो मेरो ढोका चाहिँ खोलिदिनुहोस् है तपाईँहरूले।
पक्कै पनि
महानगरपालिका यहाँ हुनुहुन्छ, मेरो ढोका बन्द गरेर पोहोर साउनको 14 गते राति 9 बजेर 13 मिनट जाँदा मेरो ढोका बन्द गरे। राति मध्यरातमा दर्के पानीमा मेरो ढोका बन्द गर्नु हुन्थ्यो कि हुँदैन थियो?
ए
पक्कै पनि जुन अघि हजुरले भन्नु पनि सबैतिर भएका सार्वजनिक
म हो
त्यो माइक
म छोड्ने, म खुसी भएर छोड्ने, छोड्छु छोड्छु छोड्छु।
जग्गाहरू चाहिँ महानगरपालिकाभित्र आयो अथवा त्यो भएदेखि म पनि छोड्छु भन्नुभयो। अहिले पछिल्लो दिन काठमाडौँ महानगरपालिकाले 400-500 रोपनी जग्गा चाहिँ सरकारको नाममा ल्याएको छ, कस्तो छ त्यो कदम?
हो ठिक छ, त्यो त्यो राम्रो कदम, स्वागत योग्य। तर त्यति मात्रै होइन, सबैको बराबर हुनुपर्छ। त्यसमा म पनि सँगै छु है, अघि छु है। म
जुन सडकबाट इट्टा पनि दिएको, बाल्लो पनि हो, मिस्त्रीहरू एक तला गराइदियो, ढलानै गरिदियो सरकारले, एक तला चाहिँ ढलानै गरिदियो।
आर्मीले बनाइदिएको। ए जे होस्, राजाले सम्मान गरे, तत्कालीन राजा वीरेन्द्रले बक्सेको भन्ने कुरा।
हजुर हजुर, म त्यो बेला म उयो पारिपट्टि थिएँ होइन, त्यो बेलामा सबै कुरो सरकारले पठाइदियो, एक तला ढलान चाहिँ गरिदियो होला।
ए ठिक छ, मन्दिरको होइन होला, पर्ती पर्यो भनौँ न।
52 सालमा बने होइन, पर्ती पर्यो, ठिक हो, पर्ती म छोड्छु, तर त्यो उहाँको मन्दिर बने जस्तो आउनु पर्यो। यस्तो 5-7वटा छाप्राहरूलाई राज्यको बेइज्जत नगर्नुहोस् सबैलाई।
ठिक छ, राम्रो बनाउनु पर्छ। हो, के सुझाव छ बालेन शाहलाई तपाईँको?
उहाँलाई राज्यमा जस्तो राम्रो गर्दै आउनु भएको छ, यहाँ पनि सुन्दर राम्रो महालक्ष्मी, उहाँ त्यो साँखु पारिपट्टिको महालक्ष्मीको मन्दिर छ नि, त्यस्तो मन्दिर बनोस्। नक्सा पास भएर आएपछि म स्वतःसिद्ध आफै छोडिदिन्छु।
नापेर हजुरको ठहर्यो भने छोडिदिन्छौँ, हजुरको ठहरेन भने चाहिँ भत्कन्छ।
ठिक छ, ठिक छ। नियम चाहिँ सबैको एकै नास हुनुपर्छ। म एउटालाई टार्गेट गर्नु पाप लाग्छ है तपाईँहरूलाई पनि।
हुँदैन होइन। हामीलाई तपाईँको वार्डमा संयुक्त रूपमा प्राप्त भएको निवेदनको आधारमा हामी सबै उतादेखि कलेजदेखि नाप्दै आएका छौँ, सबै अगाडि पनि नापेका छौँ।
मैले तल मैले पनि पाउनुपर्छ।
हामी नापजाप गरेर सरकारी सार्वजनिक ठहरेको जग्गामा यहाँलाई बरु हामी 1 फिट तपाईँलाई बढी नै छोडिदिन्छौँ, तपाईँको हानि नोक्सानी पुर्याउँदैनौँ है त।
हुन्छ हुन्छ, हो ठिक छ।
तपाईँलाई अन्याय परेको छ भने अन्याय गर्ने काम हाम्रो होइन, तपाईँलाई हामी न्याय दिलाउँछौँ।
मेरो अब मेरो
नेपालको संविधानले व्यवस्था गरे बमोजिम नागरिकले आफ्नो सम्पत्ति भोग गर्न पाउने अधिकारमा हामी कुण्ठा प्रयोग गर्दैनौँ, तपाईँलाई सम्मान गर्छौँ हामी।
ठिक।